यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दोस्रो पटक नागरिकता विधेयकलाई फिर्ता गरी राष्ट्रपतिको राजीनामा आउँछ भनेपछि पोखरा पुगेका प्रचण्डमाथि मच्चियो खैला बैला। पहिलो कम्युनिस्ट र दोस्रो राजनीतिक शक्ति हुने सम्भावना थियो। प्रचण्डको दावी, माओवादीलाई पहिलो वामपन्थी शक्ति बनाउने गरी तालमेल गर्दैछौँ। प्रचण्डले पोखरामा सुनाए आफ्नो लक्ष्य, माओवादी पहिलो वामपन्थी र निर्णायक शक्ति हुने गरी मात्रै तालमेल। सिट बाँडफाँडको टुङ्गो आज लाग्छ, म प्रधानमन्त्रीको दौडमा छैन, हावादारी गफ नगरौँ। मङ्सिर 4 गतेपछि केपी ओलीकै नेतृत्वमा सरकार बन्ने ईश्वर पोखरेलको दावी। नागरिकता विधेयक राष्ट्रिय हित विपरीत, सत्ता टिकाउन घृणित काम भएको छ। ओली महन्त ठाकुरबीच छलफल, एमालेमा तालमेल गर्ने प्रयास। आगामी निर्वाचनमा नेकपा एमाले र लोसपा बीच गठबन्धन, सिट बाँडफाँडका लागि कार्यदल बैठक बनाइँदै शङ्कर पोखरेलको प्रश्न, वैवाहिक अङ्गीकृतमा प्रचण्डको बोली किन फेरियो? छेपारो जस्तो रङ फेर्ने नेता के काम? नेपाली सेनाको हेलिकप्टर मार्फत प्रधानमन्त्री शेरबहादुर देउबा चितवन उत्रिए। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओली चितवनको कार्यक्रममा सँगसँगै एमाले पुण्य गौतम काठमाडौँ 3बाट प्रतिनिधि सभामा सिफारिस। र एलिजाबेथको निधनबाट नेपालले एक असल मित्र गुमाएको राष्ट्रपति भण्डारीको भनाई। नागरिकता विधेयकबारे कुनै पनि हालतमा पास नगर्ने तयारीमा निष्क्रिय पार्दै राष्ट्रपति भण्डारीले नागरिकता विधेयक एकाएक महारानीको मृत्युले निकै ठुलो खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले आगामी मङ्सिर 4 गतेपछि पुनः नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। काठमाडौँमा आज शुक्रबार आयोजित एक कार्यक्रममा उनले आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने दावी गरेका हुन्। उनले राष्ट्रिय विकास र समृद्धिको योजनामा पार्टी केन्द्रित हुने र नक्कली कुरा गरेर खेतका गरागरामा सुरुङ खन्ने काम नगर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले नक्कली कुरा गरेर सत्ता स्वार्थमा डुब्न नचाहने पनि बताएका छन्। रणनीतिक महत्त्वका सडकहरू केपी ओलीको नेतृत्वमा सुरु भएको भन्दै अहिलेको सरकारले किन कटौती गरेको भन्ने प्रश्न गरेका छन्। उनले मुलुकमा राजनीतिक स्थायित्व नभए आर्थिक विकास र समृद्ध हुन नसक्ने दावी गरेका छन्। रणनीतिक महत्त्वका सडकहरू काम प्रारम्भ भएका थिए, किन कटौती गरियो? 300 भन्दा धेरै अस्पताल बनाउने कुराको प्रारम्भलाई किन अवरुद्ध गरियो? जयसिंह धामीलाई तुइन काटेर हत्या गरियो। गठबन्धन सरकार चुसम्म बोल्न सकेन। चुच्चे नक्सा मेटाउने अपराधपूर्ण काम गर्ने जोसुकै होस् ती पात्रहरूलाई हामी कहिल्यै स्वीकार गर्न सक्दैनौँ। पोखरेलले भने, हामी केपी ओलीको नेतृत्वमा आगामी सरकार बनाउँछौँ, यो उद्घोष गरिसकेका छौँ। राष्ट्रिय विकास र समृद्धिको योजनामा केन्द्रित हुन्छौँ। छिमेकीसँग लडाइँ गर्ने भनेर नक्कली कुरा गरेर खेतका गरागरामा सुरु खन्न चाहँदैनौँ, तर छिमेकीसँग आँखामा आँखा जुदाएर कुरा गर्छौँ। हामी नक्कली कुरा गरेर सत्ता स्वार्थमा डुब्न चाहँदैनौँ, पोखरेलको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष महन्त ठाकुरसँग छलफल गरेका छन्। उनीहरूको बीचमा एमाले र लोसपा बीच तालमेलबारे कुरा भएको नेकपा एमालेका एक उच्च नेताले जानकारी दिएका हुन्। अध्यक्षले आज आफै कुरा गर्नु भएको हो। चुनावी सहकार्यबारे छलफल सकारात्मक दिशामा छ भन्ने हामीहरूलाई जानकारी गराउनु भएको छ। ती नेताले भने, स्रोतका अनुसार नेकपा एमाले लोसपालाई केही साता यता नै सहकार्यबारे आफ्नो तयारी गर्न प्रस्ताव पठाएको थियो, तर ठाकुर अनिर्णित थिए। मधेसमा लोसपाका मुख्य क्षेत्रीय प्रतिद्वन्द्वी जसपा हालको सत्ता गठबन्धनसँग चुनावी तालमेल टुङ्गो लगाउने अन्तिम बिन्दुमा छ। पार्टी अध्यक्ष उपेन्द्र यादव आफै सिट बाँडफाँड निष्कर्षमा पुर्याउन सक्रिय रहे पनि लोसपाले समयमा निर्णय नलिएको भन्दै दोस्रो तहका नेताहरूले ठाकुरलाई दबाब दिन थालिसकेका छन्। अब त हामीलाई एमालेसँग सहकार्य गर्नुको विकल्प छैन, उनले भने। लोसपाका दोस्रो तहका प्रभावशाली नेताले भने, नत्र हामीले सङ्घ र प्रदेश दुवैतिर गुमाउने डर छ। ती नेताका अनुसार मधेस प्रदेशमा रहेका 32 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये करिब 18 वटा लिने गरी एमालेसँग सहमति बन्न सक्छ। अनौपचारिक छलफल सकारात्मक मोडमा रहेको दुवै पक्षका नेताहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रलाई देशकै पहिलो वामपन्थी पार्टी बनाउने गरी चुनावी तालमेल गर्न लागेको जानकारी दिएका छन्। पोखरामा शुक्रबार अखिल नेपाल प्रगतिशील जनस्वास्थ्यकर्मी महासंघको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सत्तारूढ गठबन्धनभित्र माओवादी केन्द्रलाई देशकै पहिलो वामपन्थी पार्टी बनाउने गरी तालमेल गर्न आफूले खोजेको बताएका हुन्। आउँदो 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा माओवादी पहिलो वामपन्थी शक्ति बनाउनु पर्ने प्रचण्डको भनाइ छ। हाम्रो लक्ष्य के छ भने प्रदेश र सङ्घको निर्वाचनमा जाँदा गठबन्धनमा तालमेल पनि यसरी होस् कि माओवादी केन्द्रको पहिलो वामपन्थी कम्युनिस्ट पार्टी बनोस् र देशकै निर्णायक राजनीतिक शक्ति बनोस्। हामी यही ढङ्गले तालमेल गर्न खोज्दैछौँ, प्रचण्डले भनेका छन्। साथै अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई दोस्रो पटक पनि फिर्ता गरे राष्ट्रपतिको राजीनामा आउने बताएका छन्। उनले ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप समेत लगाएका छन्। उनले केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताएका छन्। उनले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरी राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। मैले भनिसके, दोस्रो पटक संविधानले कतै ठाउँ नै दिएको छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुपर्छ। केही दिन अघि उहाँसँग भेटेर कुरा गर्दा उहाँ यो विषयलाई ठुलै राजनीतिक विषय बनाउने मोडमा रहेको देखेको थिएँ, त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भए एउटा कुरा अदालतमा इस्यु जान्छ, अदालतको फैसलापछि अगाडि बढ्छ। दोस्रो उहाँले राजीनामा दिने हो, मैले त उहाँलाई भनिसकेको छु। राष्ट्रपतिजीलाई यदि तपाईले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने कि राजीनामा दिन कि राजीनामा कि अदालत जान्छ, यी दुईवटा हुन सक्छ। दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने प्रचण्डको भनाइ छ। अध्यक्ष दाहालले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नागरिकता विधेयक प्रस्ताव लैजाँदा सोच्दै नसोचेर सोचेर प्रमाणीकरण गरेको, तर अहिले किन नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। राष्ट्रपतिले नागरिकता विधेयक यस पटक प्रमाणीकरण गर्नेमा आफू विश्वस्त रहेको पनि उनको भनाइ छ। उहाँले राष्ट्रपतिबाट प्रमाणीकरण नभई अदालतमा जाने वा राजीनामा आउने बताएका छन्। कसैले पनि भरम फैलाउन वा भरम पाल्न जरुरी छैन, किनभने हामीले अहिले गरेको कुरा यति मात्रै हो कि जन्मसिद्ध नागरिक बनेका बुबा आमाका छोराछोरीहरूले वंशजको नागरिकता पाउनुपर्छ। लाखौंको सङ्ख्यामा छन्, उनीहरूलाई नागरिकताविहीन बनाउनु हुँदैन। नेकपाको सरकार हुँदा केपी ओलीले जुन प्रस्ताव ल्याउनु भएको थियो त्यही प्रस्ताव हो। केपी ओलीले प्रस्ताव लाँदा त्यही प्रस्ताव प्रमाणित गर्नुभएको थियो। सोच्दै नसोचिकन भनेको जस्तो गरी प्रमाणीकरण गर्नुभएको थियो। त्यही नै प्रस्ताव हो यो। 7 वर्षे प्रावधान एमालेको पहलमा होइन, माओवादीको पहलमा वैवाहिक अङ्गीकृतको बारेमा प्रावधान राखिएको प्रचण्डले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दृष्टिकोण बदल्नु रहस्यमय भएको बताएका छन्। आज शुक्रबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै महासचिव पोखरेलले तत्कालीन नेकपा विभाजन नहुँदा प्रचण्ड पनि वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्षे प्रावधानको पक्षमा रहेको बताएका छन्। प्रचण्ड स्वयं आफूले नेकपाको समयमा के भन्नुभएको थियो भन्ने तपाईहरूले सम्झाइदिनु भयो भने उहाँले दृष्टिकोण किन बदल्नुभयो भन्ने कुराको रहस्य जनताका बीचमा आइदियो भने बडो राम्रो हुन्थ्यो, पोखरेलले भनेका छन्। उनले अगाडि भने, अहिले उहाँले नेकपाको समयमा वैवाहिक अङ्गीकृतका हकमा भारतमा जे प्रोभिजन छ नेपालमा त्यही राख्नु उचित हुन्छ भनेर निर्देशन दिनुभयो। राज्य व्यवस्था समितिका सदस्यहरूलाई बोलाएर आज यो दृष्टिकोणबाट उहाँ बाहिर किन जानुभयो उनले प्रश्न गर्दै भनेका छन्। यसको जवाब उहाँ स्वयंले दिनुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकता लिनका लागि समय तोकिएको छैन। नेकपा एमाले नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिनु उचित हुने धारणा राख्दै आएको छ।
दर्शक महानुभाव, त्यसगरी बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भएको छ। 96 वर्षकी उनको निधन भएको राजदरबारले पुष्टि गरेको बेलायती सञ्चार माध्यम बीबीसीले जनाएको छ। 7 दशकसम्म गद्दीमा रहेकी महारानी एलिजाबेथ बेलायती राजपरिवारमा सबैभन्दा लामो समय सत्तामा रहने शासक समेत हुन्। महारानी एलिजाबेथले स्थानीय समय अनुसार बिहिबार अपराह्न बालमोरल कासलमा शान्तिपूर्ण रूपमा अन्तिम सास लिएको राजदरबारले जानकारी दिएको छ। राजकुमार चार्ल्स अन्तिम समयमा आमा अर्थात् महारानीको छेउमा उपस्थित रहेको जनाइएको छ। महारानीको स्कटिस हाइल्यान्डमा रहेको कासलमा निधन भएको थियो। एलिजाबेथ सन् 1992 को फेब्रुअरी 6 मा महारानी बनेकी थिइन्। 73 वर्षका चार्ल्स अब बेलायतको राजा बनेका छन्।